यो कसले बनाएको? यो कसले बनाएको? यो ढलान कसले बनाएको? चस्मा खोलेर कुरा गर्नुहोस्, यो कसले बनाएको? चाहिँ यो एक घन्टाभन्दा बढी पार गरेमा 15 मिनटभन्दा बढी भएन, प्रत्येक 15 मिनट 5 रुपियाँ बढ्दै जाने। ल हेर्नु त, यो मिटर ब्याज नभए के हो त? 15 मिनटबाट उता चाहिँ तपाईँहरूले 5-5 रुपियाँ दर किन बढाउनु भयो? मिटर ब्याज हो यो। ल हेर्नुहोस् त, यत्रो पैसा मुठो हातमा लिएर भाग्यो। ल त्यस्तो गरेर हुन्छ? ल यो 5-5 मिनट के अरे एक घन्टामा थप्दै जाने रे कति रे?
एक घन्टाको 1 घन्टापछि 15 रुपियाँ।
75 रुपियाँ। यो चाहिँ ठगेकै हो है, यो ठगेकै है। यो चाहिँ हुँदैन है, यो चाहिँ हुँदैन, यो चाहिँ हुँदैन, यो चाहिँ हुँदैन है, यो चाहिँ हुँदैन, यो चाहिँ हुँदैन।
होइन, हामी सोध्थ्यौँ नि त, ऊ भागिसक्यो
यो उनीहरूले आफैले नियम बनाएर हुँदैन। को यहाँको को मान्छे? यो चाहिँ हुँदैन है, यो चाहिँ हुँदैन।
त्यो कसले राखेको हेर्नु न, बहुउद्देश्य यो त अति नै भयो।
मिटर ब्याज हो, मिटर ब्याज हो यो। त्यो भाइ त्यो पैसा उठाउनु भाइ कहाँ गयो?
यहाँबाट नि हिँडिसक्यो, यहाँबाट नि हिँडिसक्यो।
यहाँको भाइ खोइ कहाँ गयो फेरि? भागिसक्यो पनि।
म हजुर।
15 मिनटबाट उता चाहिँ तपाईँहरूले 5-5 रुपियाँ दर किन बढाउनु भयो? मिटर ब्याज हो यो।
एक घन्टाभन्दा बढी 15 मिनटको
अहिले हामीले चाहिँ दसैँभरिलाई चाहिँ हामीले छुट गरेका छौँ।
त्यस्तो हुँदैन।
अहिले 40 रुपियाँ पनि
यो त यो अति भयो।
ल यो खै चाहिँ यहाँ पढ त, यहाँ पढ त, यहाँ पढ त, के छ यहाँ?
के हो यो? के यो फेरि यो सोधौँ न, यो बहुउद्देश्य के यो चाहिँ के हो?
यो के हो? यो सहकारीको नाम किन लेखायो? एक घन्टाभन्दा बढी हरेक 15 मिनटमा 5 रुपियाँ बढ्ने के हो यो?
हरेक 15 मिनटमा रुपियाँ।
आउनुहोस्, आउनुहोस्,
यहाँ आउनुहोस् त, त्यो दाइलाई समातेर लिएर आउनु यता।
भाइ यहाँ आएर
दाइ आउनु दाइ।
अनि यो
आफ्नो शुल्क मन लाग्दैछ बाबै शुल्क त।
एक घन्टाभन्दा बढी हरेक 15 मिनटमा 5 रुपियाँ भनेपछि कति हो?
यो लोसे बहुउद्देश्य प्रणाली भनेको छ।
यो हाम्रो होइन महानगरसँग नि यहीँ नजिक अफिस छ, त्यहाँ अफिसमा सोद्धा नि हुन्छ।
यो बहुउद्देश्य प्रणाली भनेको
यो को छ यो?
हाम्रो अफिस
यो जहाँ पनि जनता ठग्ने, जहाँ पनि जनता ठग्ने यो के गर्न खोजेको?
यस्तो हुँदैन, हुँदैन। यो नयाँ बनाउनुहोस्, नयाँ बनाउनुहोस्, यो हुँदैन।
के गर्न खोजेको यो?
नगरपालिकाले पारित गरेको के
नगरपालिकाले
कस्तो 15 मिनटमा 5 रुपियाँ बढ्ने भने कस्तो मिटर ब्याज हो त?
कुन नगरपालिका? भाइको भिडियो खिचौँ त।
होइन सुन्नु न, आधी घन्टासम्मको हो क्या 15 रुपियाँ। अनि आधी घन्टामा
यो नगर यति भाइ एकछिन,
आधी घन्टाभन्दा बढीको त 5 रुपियाँ बढी भयो नि भाइ।
5 रुपियाँ बढ्दै जाने भने के हो त्यो?
मिटर ब्याज भएन र?
नगरपालिकाले पारित गरे भन्नुभयो होइन, उहाँको फोटो खिचौँ त, उहाँले भन्नुभएको छ तपाईँ यहाँको हो।
मिटर ब्याज भने के हो त? एक मिनटभन्दा उता बढ्दै गएपछि ब्याज बढी तिर्दै जाने। यो नयाँ रेट बनाउनुहोस् भाइ, यो नयाँ रेटमा तपाईँसँग मलाई केही लिनु दिनु छैन, कोही पनि रेट हुँदैन।
नयाँ रेट
होइन, यो 15 मिनट पछि 5 रुपियाँ भन्ने बढी भयो नि त।
नयाँ रेट, नयाँ पनि 5 रुपियाँ 10 रुपियाँको हुनु पर्यो।
त्यो पनि सहकारीले गरिरहेछ, बहुउद्देश्य सहकारीले।
कस्तो 5 रुपियाँ 10 रुपियाँ हुनु पर्यो, त्योभन्दा बढी उठाउन पाइएन भाइ। यो कसले बनाएको? यो कसले बनाएको? यो
यो त अब
यो
ढलान कसले बनाएको? चस्मा खोलेर कुरा गर्नुहोस्, यो कसले बनाएको?
महानगरपालिकाले कसरी पारित गर्छ यो कुरा? महानगरपालिकाले पारित गरे हो।
आफू मात्रै धनी बनेर हुँदैन क्या भाइ। हामी कुन देशको हौँ, कुन धरातलको मान्छे हौँ भनेर बिर्सिनु हुँदैन।
त्यो त हामी पनि बिर्सिनौँ होइन,
अनि यस्तो हुन्छ त 5 रुपियाँको दरले उ गर्ने, 5 रुपियाँको दरले बढ्ने हुन्छ त?
घन्टाको घन्टाको यो
नयाँ रेट बनाउनुहोस्, तपाईँहरू मिटिङ बनाउनुहोस्, तपाईँहरूसँग मेरो लिनु दिनु केही छैन। हेर्नु भाइ, तपाईँहरू भनेको काम गरेर खान सक्ने मान्छे हो, पैसा उठाएर बस्ने होइन।
त्यो मिटर ब्याज भने
हेर्नु हेर्नु ल हेर्नु, यत्रो बढी छ यो भाइको, यो भाइको हेड कति ठुलो बढी छ होइन?
होइन, आधी घन्टासम्म
ऊ के हलिउडको हिरो भन्दा यस्तो हिरो छ।
होइन, सहकारीले टेन्डर हाल्ने चाहिँ यो के हो? यो चाहिँ के हो खास कुरो?
उसले त काम गरेर खान सक्छ नि, केलाई पैसा उठाएर बस्नु यहाँ?
यहाँ सहकारीले टेन्डर हाल्ने चाहिँ के हो यो कुरो?
त्यो त सम्बन्धित अफिसमा गएर सोद्धा नि हुन्छ तपाईँ।
कहाँ छ अफिस? अफिस कहाँ छ?
यस्तो हुँदैन।
तपाईँहरूले भन्नुहोस् न, यो भाडा
तपाईँहरू पनि नेपाली नागरिक हो होइन? तपाईँहरू पनि नेपाली नागरिक, हामी पनि नेपाली नागरिक, तर त्यो गर्न मिल्दैन।
तपाईँहरू हामी सबै मिलेर यस्तो भ्रष्टाचार, यस्तो गलत चिजको चाहिँ आवाज उठाउनुपर्छ। हामीले मात्रै उठाउने होइन, तपाईँहरूले पनि साथ दिनुपर्छ भाइ, तपाईँहरू पनि बोल्नुपर्छ।
यो निकालिदिनुहोस्, यो निकालिदिनुहोस्, निकालिदिनुहोस्, भनिदिनुहोस् तपाईँको समितिलाई, भन्नुहोस् आशिका तामाङले आएर च्यातिदियो भनिदिनुहोस् है।
फोन गर्नु भनिदिनु केही पऱ्यो भने।
ल भन्नु भयो
अनि यो भाडा मूल्य चाहिँ घटाउनु पर्यो।
यो भोलि हामी आउँदा यो हुनु भएन,
सहकारी।
सक्नुहुन्छ
बुझ्छौँ हामी, तर यो चाहिँ यो हुनु भएन, फेरि दोहोरिनु भएन भनिदिनुहोस्।
ल 15 मिनटभन्दा उताको 5-5 रुपियाँको दरले बढ्ने भने त्यो त लुट्ने भन्दा के भयो भन्नु न भाइ? कहाँबाट आउँछ र? होइन, तपाईँ पनि गाडी चालक भए त मसँगै हुनुहुन्थ्यो। अहिले चाहिँ तपाईँ चाहिँ अहिले महानगरसँग मिलेर कुरा गरिरहनु भएको छ, यो के हो त? तपाईँले केही पाइरहनु भएको छ, भित्रभित्र तपाईँले केही पाइरहनु भएको छ त बोल्नु भएको छ नि।
हजुर महानगरले दिएको चिठी त्यहाँ छ नि त,
मान्छेको बाध्यता हो यार, यो जे मन लाग्यो त्यही गर्नुहुन्छ।
महानगर
यो महानगर
ढोकामा त जे टाँस्छ भाइ, ढोकामा जे टाँस्छ, कस्तो कुरा हुन्छ यो?
10 10
यो महानगरले टाँसे हो, यो महानगरले बजेटमा पारित यो फोटो खिच न, फोटो खिच न यो महानगरपालिका।
महानगरपालिकाको छैन हो यहाँ, कहाँ हुनु महानगरपालिकाको? यहाँ महानगरपालिका छ, महानगरपालिका यहाँ लोसे बाउस सहकारी छ।
खोइ यहाँ
किन यो हामी आफै निकाल्नु होला,
खोज ल, म फोटो खिच्छु।
होइन होइन होइन, यहाँ छैन क्या, महानगरपालिकाको छैन।
यो महानगरपालिकाले कसरी पारित गरेर म फोटो खिच्छु।
ल हेर्नु, यो भाइलाई यो फ्लेक्सपिनको नि यति माया लाग्यो भने चाहिँ उसलाई कति माया होला त? ल हेर्नु त।
किन रिसाउने भन्नु खोजेको क्या?
होइन होइन, रिसाउने।
रिसाउने काम गर्नु भएको छ।
लुटेर खान पाइएन नि भाइ, भन्नु न। लुटेको भनिन्छ, तपाईँ भाषा नबुझ्नु भयो, यसलाई लुटेको भनिन्छ के? नीतिगत भ्रष्टाचार भनिन्छ यो।
ठिक छ,
आफूलाई पाएको भनेर 4-5 जना मान्छे बसेर स्थानीय सरकारसँग मिलेर बनाएको यो कानुन हो। मैले बुझिरहेको छु क्या भाइ, बुझ्नुभयो?
तपाईँहरूले भन्नुहोस् कि यहाँ आशिका तामाङ आएर च्या*तेर भत्काएर गयो, यो ल यो नयाँ भयो, नयाँ
शुभ नाम के तपाईँको? ल राज भाइ, काम गरेर खाने आजदेखि है। यो पैसा उठाउने, यो यसलाई काम गरेर खा भन्दैन क्या, बरु म जब दिलाउँछु भाइलाई, भएन? ल ठिक छ,
गलत चिजको गलत
यो यसलाई काम गरेर खा भन्दैन यसलाई। ल
यो त लुटेको भयो नि, काम कसरी हुन्छ?
ल
एउटा जनताले, एउटा नेपालीले अर्को नेपालीलाई ठगिरहेछ।
यो
यता बोर्ड छ अरे आशिका दिदी, यता बोर्ड पनि महानगरले टाँस्या छ अरे के हो?
बोर्ड मैले पाल पारिदिइसकेँ त्यहाँ। कहाँ महानगर छैन छैन, त्यो भाइ त्यहाँबाट दौडेर गयो।
महानगरपालिकाले पारित गरेको भन्यो, यो महानगरपालिकाले कसरी पारित गर्छ यस्तो गलत चिजमा भनेको?
यहाँ कहाँ छ महानगर? ल भन्नु न, यहाँ महानगर छ त? कहाँ छ महानगर यहाँ?
महानगर कहाँ छ यहाँ? महानगर कहाँ छ? महानगरपालिकाले तपाईँहरू सबै सुन्नुहोस्, अहिले
यिनीहरूले फेरि यही युज गर्छ अहिले यो।
यहाँको मान्छेले भनेको यहाँको
ल ल ल
यो फेरि पनि यो टाँस्न पाउँदैन यसले।
यसले अब ल हेर्नु, अरूभन्दा मलाई केही रिस उठ्यो होइन।
महानगरपालिकाले पारित गरेको छ भने चाहिँ यो रेकर्ड चाहिँ तपाईँहरूले गरेर देखाइदिनुहोस्।
ल यहाँ के लेखाएको छ भने यो चाहिँ यो 1 घन्टाभन्दा बढी पार गरेमा 15 मिनटभन्दा बढी भएन, प्रत्येक 15 मिनट 5 रुपियाँ बढ्दै जाने। ल हेर्नु त, यो मिटर ब्याज नभए के हो त? पार्किङमा नि मिटर ब्याज भनेपछि कस्तो नियम?
यो चिज तपाईँहरूलाई मन्जुर छ बोल्नुहोस् त, यो चिज तपाईँहरूलाई मन्जुर छ?
यहाँ कहाँ छ महानगरपालिका?
होइन, तपाईँहरू पनि आवाज उठाउन सिक्नुहोस् अब।
ल ल यो कहाँ डस्टबिनमा लगाएर हान्छ? फोहोर यिनीहरूले टाँस्न सक्छ। डस्टबिन चाहिँ राखेको रहेछ यहाँ। ल ल यहाँ कति कतिको यहीँ छ हुन्छ नि, यिनीहरूले टिकट कति कति उठाएको छ भनेर। ल यहाँ क्युआर यहाँ राखेको रहेनछ।
क्युआर कोडमा हालेर रहेछ।
यसरी चाहिँ यस्तो सानो अक्षरमा लेखाएको छ ल कानुन चाहिँ। ल हेर त,
ए दुई पाङ्ग्राको लागि आधा घन्टासम्म 15 रुपियाँ, दुई पाङ्ग्राको लागि प्रति घन्टा 25 रुपियाँ, दुई पाङ्ग्राको लागि आधा घन्टा बाइक भने 50 रुपियाँ, चार पाङ्ग्राको लागि यो मेटाएको छ, मेटाएको छ, यो हेर्नु न, यो मेटाएको छ, 100 रुपियाँ लेखाएर त।
25। यो अक्षर बुझ्छ त? यो अक्षर बुझ्दै बुझ्दैन नि, यो बुझ्दैन। ल त्यो भाइहरू कहाँ गयो? कानुन बनाउनु पर्यो है त्यो भाइहरूले। बाबु यहाँ आउनु त। ल राजा, मेरो राजा, ल हेर तिनीहरूलाई मिटिङ बसेर यो चाहिँ घटाउनु पर्यो, 5-5 रुपियाँ घटाउने चाहिँ।
हुन्छ, त्यो चाहिँ गर्छु, हुन्छ सल्लाह गर्छु होइन।
महानगरपालिकाको हेऱ्यौँ, त्यहाँ टाँसेर छ नि त।
महानगरपालिकाको नाम छैन हेर्नु भाइ,
छ त्यहाँ बोर्ड हेर्नुभयो,
होइन, हेरिसक्यौँ हामीले, हेरिसक्यौँ भाइ।
ए त्यो डस्टबिनमा गइसक्यो भाइ, त्यो छैन, त्यो छैन, त्यो डस्टबिनमा गइसक्यो।
ए ल भयो, त्यसो भएर।
तपाईँले चाहिँ मिटिङमा कुरा राख्नुहोस् होइन। हेर्नु यस्तो, ल मैले भने होइन, यो पार्किङमा उठाउने भाइ त यो हलिउडको भाइहरू जस्तो हुनुहुन्छ कि, यस्तो बडीगार्डहरू, अनि त्यस्तो हुनुहुन्छ। ल है त, ल भाइ सल्लाह गर्नुहोस् है, मैले त्यही नराम्रो भन्न खोजेँ होइन भाइ, बुझ्नु भएन हजुर? ल हस्, धन्यवाद, हस्, ल जाऊ, ल ल यो ल जाऊँ है, अब जाउँ जाउँ जाउँ।
डस्टबिन छैन कि मतलब बाहिर हिँड्दाखेरि चाहिँ त्यसको लागि के गर्न सकिन्छ?
डस्टबिन छैन,
छैन नि त, जहाँ भने मतलब कसले केही खान्छ भनेर होइन, त्यो खाना लागि पोल्न ठाउँ छैन।
खोल्नु छैन, त्यो ठाउँ ठाउँमा भन्नुपर्छ,
त्यो भइदियो नि हुन्थ्यो नि त राम्रो।
त्यो गरौँला।
क्यामेराको अगाडि।
जाउँ जाउँ।